बेटर क्रिकेट खेल्ने हो होइन, त्यसमाथि पनि टेस्ट नेसन जस्तो कन्ट्री छ, उनीहरूलाई चाहिँ अपसेट गराउनु चाहिँ मेन टार्गेट हो हाम्रो।
राम्रो प्रतिस्पर्धा गर्ने टेस्ट प्लेइङ नेसनसँग र हामी युएईलाई चाहिँ हराउने हाम्रो लक्ष्य हो।
I think Asia Cup सबैभन्दा ठुलो टुर्नामेन्ट हो र स्पेसली एसोसिएट कन्ट्री, एसोसिएट प्लेयरहरूको लागि चाहिँ एकदमै बिग अपर्च्युनिटी हो र हामी बिग नेसन्स, टेस्ट नेसन कन्ट्रीहरूसँग खेल्दैछौँ। I think यो मौका चाहिँ बारम्बार आउँदैन र हामी पनि अलमोस्ट 8 इयर्स पछि खेल्दैछौँ एसिया कप र हामी सक्दो प्रयास गर्नेछौँ र सक्दो राम्रो क्रिकेट र बेटर क्रिकेट खेल्नेछौँ।
यो एसिया कप भनेको अवश्य पनि नेपाली महिला क्रिकेटको लागि एउटा गेम चेन्जरको रूपमा यो टुर्नामेन्टलाई हामी लिन सक्छौँ, किनभने यहाँबाट हामीले जस्तो राम्रो प्रदर्शन गऱ्यौँ भने कुनै पनि विदेशी लिगहरूदेखि लिएर अब इन्डियन लिग जुन छ, वुमेन्स आइपिएल छ जुन, त्यसमा पनि हामीले नेपाली प्लेयर्सहरू एक दुईजनासम्म पनि पर्न सक्ने सम्भावना हुन्छ यहाँ राम्रो प्रदर्शन गऱ्यौँ। त्यसैले यो एउटा ठुलो प्लेटफर्म हो नेपाली महिला क्रिकेटको लागि।
बलियो र कमजोर भन्दा पनि अब टिम वाइज एकदमै ब्यालेन्स टिम छ, सबैजना जित्न आएको हुन्छ र हामी सबै टिमको इक्वल गोल छ विन। सो हामी बेटर क्रिकेट खेल्नेछौँ र राम्रो क्रिकेट खेलेर चाहिँ सबै टिमलाई चाहिँ अपसेट गराउने कोसिस गर्छौँ र खेल्छौँ पनि। र भनौँ न हामीले जति पहिलाको दिनहरूमा एक्सपोजर्सहरू पाएको थिएनौँ र अहिले चाहिँ एकदमै एक्सपोजर्सहरू पाइरहेको छौँ। I C futures, एकदमै फ्युचर्समा चाहिँ एकदमै वुमेन्स टिमले राम्रो गर्नेछ।
हामीले 1.5 महिना जस्तो हामीले नेपालमै क्याम्प गर्ने अवसर पनि हामीलाई जुरेको थियो। नेपाल क्रिकेट सङ्घले हामीलाई 45 दिन हामीले नेपालमै क्याम्प गर्नको लागि अवसर दिएको थियो र त्यसपछि हामीले यहाँ श्रीलङ्कामा आएर पनि 9 दिन हामीले प्र्याक्टिस गर्न पायौँ। हामीले यहाँको इन्भाइरोमेन्टमा कस्तो छ इन्भाइरोमेन्ट त्यो कुराहरू जानकार गर्न पायौँ। फिल्डिङमा पनि विशेष वर्क गरेको छौँ होइन, त्यसपछि ब्याटिङमा, त्यसपछि बलिङमा हामीले सबै कुराहरूमा हामीले विशेष वर्क गऱ्यौँ, त्यसमा काम गर्ने मौकाहरू मिल्यो।
एज अ क्याप्टेन म एकदमै आशावादी छु, किन भन्दाखेरि I think एकदमै मेहनत गरेको छौँ, सबैजनाले इक्वल मेहनत गरेको छौँ र त्योभन्दा पनि पहिला अफ सिजनमा जति पनि वर्क गरेको छौँ, जति पनि स्ट्रगल गरिरहेको छौँ, I think हामीले चाहिँ एकदमै राम्रो क्रिकेट खेल्नेछौँ र आशा छ हामी सबैले इक्वल एफोर्ट दिएर चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ ल्याउने ट्राई गर्नेछौँ।
यो एसिया कपबाट नेपाली महिला क्रिकेट खेलाडीहरूमा अवश्य पनि धेरै ठुलो परिवर्तनहरू आउनेछन् भन्ने मलाई लाग्छ, किनभने यहाँ हामी ठुलो राष्ट्र र धेरै बलियो राष्ट्रहरूसँग हामी खेल्दैछौँ। यहाँबाट धेरै कुराहरू हामीले सिकेर जानेछौँ। यो एसिया कपले हामीलाई धेरै कुराहरू सिकाउनेछ। यसबाट हामीले एउटा जुन एक्सपोजर पाउनुपर्ने थियो हाम्रो ठुलो राष्ट्रहरूसँग खेलेर हामीले त्यो चाहिँ हामीले अवश्य नै पाउनेछौँ र भोलिको दिनमा हामीलाई अरू टोलीहरूसँग खेल्नको लागि चाहिँ धेरै सजिलो हुन्छ र हामीले धेरै कुराहरू सिकेर यो एसिया कपबाट पनि हामी जानेछौँ भन्ने चाहिँ मलाई लाग्दछ।